हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज थप 1382 जनामा कोरोना संक्रमण पुष्टि, 23 जनाको मृत्यु। अब सगरमाथाको उचाइ 8848.86 मिटर। बेलायतमा कोरोना विरुद्धको खोप लगाउन सुरु। समर्थन मूल्यमै धान बिक्री गर्न पाउँदा किसान हर्षित, सुरु भयो बिचौलियाको चलखेल। र सुनको भाउ तोलामा 1500ले बढ्यो। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1382 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,43,377 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 12,686 रहेको छ। पछिल्लो 24 घण्टामा थप 1621 जना कोरोना संक्रमण मुक्त भएसँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,29,054 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 23 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1637 पुगेको छ। सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेको छ। आज घोषणा भएअनुसार सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर पुगेको छ। सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको हो। भर्चुअल घोषणा कार्यक्रममा नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र चिनिया विदेश मन्त्री वाङ यीले संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ घोषणा गरेका हुन्। नेपाल र चीनको संयुक्त टोलीले सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेको हो। सन् 2019मा चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणका क्रममा सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने सहमति भएको थियो। सोही बमोजिम नेपाल र चीनका सरकारी टोलीले संयुक्त रूपमा काम गरेका थिए। यसअघि विभिन्न देशले सगरमाथाको उचाइ मापन गर्दै आएका थिए। पछिल्लो पटक सर्वे अफ इन्डियाले सन् 1954मा मापन गरी उचाइ कायम गरिएको विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848 मिटर मानिँदै आएको थियो। बेलायतले कोरोना भाइरस कोभिड-19 विरुद्धको सार्वजनिक खोप कार्यक्रम सुरु गरेको छ। आज एक वृद्ध महिलालाई खोप दिँदै कार्यक्रम सुरु गरिएको हो। कार्यक्रमको सुरुवातमा उत्तरी आयरल्यान्डकी 90 वर्षीय महिलालाई पहिलो खोप दिइएको छ। उक्त खोप मार्गरेट किनारले पाएकी हुन्। कोरोना खोप लगाउन पाउँदा आफूलाई निकै खुसी लागेको उनले बताएकी छन्। बेलायतले कोरोना खोप सबैभन्दा पहिला 80 वर्षभन्दा बढी उमेरका सर्वसाधारण र स्वास्थ्य तथा स्याहार केन्द्रमा काम गर्ने कर्मचारीलाई प्रदान गरिने बताएको छ। पर्सामा सरकारले तोकेको समर्थन मूल्यमा धान बिक्री हुन थालेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको वीरगञ्ज स्थित कार्यालयले सरकारी समर्थन मूल्यमा किसानको धान खरिद गर्न थालेको हो। कम्पनीले धान किन्न थालेपछि किसानले धमाधम बिक्रीका लागि धान ल्याउन थालेका छन्। व्यापारीले दिनेभन्दा महँगो दाममा कम्पनीलाई धान बिक्री गर्न पाउँदा किसान खुसी छन्। सरकारले तोकेको समर्थन मूल्यमा धान बिक्री गर्दा लगानी अनुसार उचित मूल्य पाएको किसानको प्रतिक्रिया छ। विश्वका किसान सलमान मिया व्यापार कम्पनीलाई धान बेच्दा सहज भएको बताउँछन्। धान ल्याइदिन्छौँ, काटा गरेर राख्छन्, पैसा पनि राम्रै पाइन्छ उनले भने। त्यसैले व्यापार कम्पनीलाई नै धान बेच्ने गरेको छु। किसानले गाउँघरमा व्यापारीलाई बिक्री गर्दा सरकारले तोकेको समर्थन मूल्यभन्दा प्रति क्विन्टल 600-700 रुपियाँ कम पाउँछन्। जगन्नाथपुरका कृष्ण चौरासिया गाउँमा धान 2200 रुपियाँ प्रति क्विन्टल धान बिक्री भइरहेको सुनाउँछन्। बाध्यतामा परेर व्यापारीलाई धान बेच्नुपर्ने अवस्था किसानको छ। सरकारी समर्थन मूल्यमै व्यापार कम्पनीले धान खरिद गर्न थालेपछि किसानले ट्र्याक्टर, अटो वा साना गाडीमा हालेर धान वीरगञ्ज ल्याइरहेका छन्। कम्पनीले सोना मन्सुली धान समर्थन मूल्य प्रति क्विन्टल 2885 रुपियाँमा खरिद गरिरहेको छ। 30,000 क्विन्टल सोना मन्सुली र 5,000 क्विन्टल जिरा मसिनो चामल खरिद गर्ने लक्ष्य उसको छ। प्रति क्विन्टल 2900 रुपियाँमा जिरा मसिनो धान कम्पनीले खरिद गर्ने भए पनि वीरगञ्ज स्थित कार्यालयमा किसानले जिरा मसिनो धान ल्याएका छैनन्। कम्पनीले धान खरिद गर्न थालेको 11 दिनमा 4500 क्विन्टल सोना मन्सुली खरिद भइसकेको छ। मौसमले साथ दिएको हुनाले धानको सुक्खापन राम्रो रहेको कम्पनीका कर्मचारीहरूले बताएका छन्। कम्पनीसँग 60,000 क्विन्टल धान भण्डारण गर्न सक्ने क्षमताको गोदाम छन्।
र सुनको भाउमा तोलामा 1500 रुपियाँले बढेको छ। सोमबार 92,600 रुपियाँमा कारोबार भएको सुनको भाउ मङ्गलबार 94,100 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबारको कारोबारका लागि महासङ्घले तेजाबी सुनको भाउ 93,650 रुपियाँ तोकेको छ। यस्तै चाँदीको भाउ पनि सोमबारको तुलनामा तोलामा 30 रुपियाँले बढेर 1235 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजार मूल्यकै कारण नेपालमा पनि सुनको भाउ बढेको महासङ्घले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज थप 1382 जनामा कोरोना सङ्क्रमण पुष्टि, 23 जनाको मृत्यु। अब सगरमाथाको उचाइ 8848.86 मिटर। बेलायतमा कोरोना विरुद्धको खोप लगाउन सुरु। समर्थन मूल्यमै धान बिक्री गर्न पाउँदा किसान हर्षित, सुरु भयो बिचौलियाको चलखेल। र सुनको भाउ तोलामा 1500ले बढ्यो। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। साथै तपाईँले हाम्रो प्रसारण मिस्टेरियस नेपालको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।